साइकल पनि फाइनली बनिसक्यो। मेरो साइकल पनि त्यही बुढीले बनाइदिएर ल्याएको क्या। साला हरामी यार, तेन्चोलाई सोधेको मलाई वाखारी मासेन कोनो खान्जे वा चेत्तो भनेर चाहिँ त्यता टाढिहाल्यो त्यसले होइन, तेन्चोले। अनि त्यसपछि बुढीले लगेर बनाइदिएर मेरो सबै आफ्नै गाडीमा लगेर घरि के गरेर म अस्ति खाट थिएन, खाट पनि ल्याइदियो। बेड नभएर खारा इत्तै कर सिगोतो देखि भनिदिएको थिएँ होइन। हुन्थ्यो त्यसको खै हुन्थ्यो खारा इत्तै देश तेन्बो इत्तै देश भनिदिएको होइन। सर बुढीले चाहिँ चट्ट ल्याएर चाहिँ नि खाट ल्याएर फुत्तै रुममा ल्याएर रुम नम्बर कति हो भनिदिएको, त्यति हो, कता हो भनेको यता यस्तो यस्तो हो भनेर बास्य सर भनिदिएको होइन। रुममा भित्र खतरका त रामसान भनेर त नि सरप्राइज दिन्छ क्या यार। त म त छक्क बिक्कुरीसी त। मलाई चाहिँ यस्तो दिएको छ, देख्न सक्नुहुन्छ है, यो खालको दिएको छ, हेर्नु न यस्तो मजाको छ यहाँ छ। यसबाट चाहिँ मलाई ल्याइदिएको बुढी आमाले गिफ्ट। यो चाहिँ के छ भने होइन, यो भित्र चाहिँ तपाईँको यहाँ पुरै मोटर लाएर फेर फेर त्यो आगोमै देख्न सक्नुहुन्छ, यहाँबाट चाहिँ हावा आउँछ। हेलो एन्ड नमस्ते, के छ हालखबर? तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आजको भिडियोमा स्वागत छ। आजको भिडियो केही छैन, म कामबाट फर्किसकेँ। म चाहिँ आज छिट्टै फर्केको छु, भोलिबाट फेरि रातिको काम छ, त्यस्तै छ, यी आनन्द छ। आज फेरि मलाई मेरी आमा, बुढी आमा, जापानिज बुढी आमा क्या यी त्यस्तो दिएको छ, यहाँ देख्न सक्नुहुन्छ है। ब्यागमा टन्न हालेको छ होइन। अनि गर्मी साह्रै भयो भनेको त्यो खोइ लुगामा नै, त्यही लुगामा हावा त्यो फिट भएको फुर्र फ्यान भएको हालिदिएको छ, त्यसलाई खोइ के भन्छ भने त्यो थाहा छैन होइन। त्यसैले म अहिले तीव्र गतिमा तपाईँलाई देखाउँछु एकछिनमा। म चाहिँ अहिले यता जाँदैछु रोडतिर। त्यस्तो छ, त्यस्तै छ कामदाम भनेको त्यस्तै हो होइन। विशेष गरेर जापानको कामले चाहिँ त्यस्तै हो। मेरो त काम त्यस्तै, काम भनेको एकदम मजाको मस्त छ होइन, ठिक छ, बिजी हुन्छ, टाइम अब थाहा हुँदैन, त्यो ठिकै हो। तर पैसा सुक्को छैन हो, आम्दानी सुक्को छैन, सबै खर्चै खर्च छ, यिनै एक्लै राखिदिएको छ। त्यस कारणले अलिक तनावग्रस्त छ मलाई चाहिँ। अनि किन यस्तो हो मैले भनिरहेको छु, अब हुन्छ कि बिस्तारै भन्ने आश मात्रै छ होइन, आश गर्नु भर नपर्नु भने जस्तो भयो होइन। त्यसैले जापानिज बुढी आमा चाहिँ मैले लास्टै राम्रो पाएको छु होइन। त्यसैले तपाईँलाई के भन्नुभयो, सायद म उहाँलाई गफ पनि लगाइदिन्छु होइन, आउनु नआउनु जापानी भाषा आए पनि नआए पनि होइन, गफसफ लगाइदिने हो। त्यस कारणले अब म एकछिन यो कोइनमा छिर्छु, एकछिन कोइनमा छिरेर तपाईँहरूसँग गफ गर्छु। अनि उहाँले गफसफ लगाएपछि मलाई यस अहिले चामल पनि किनिदिएको छ, चामल सामल किनिदियो, त्यताउता किनिदियो। अब चाहिँ नि म यहाँ एकछिन बस्छु तपाईँहरूसँग, बेलामा भर गर्ने के भित्र गर्मीले भक्ला बनाउँछ है, तातो न तातो। मलाई चाहिँ यहाँ उइ झन्डै लड्यो हौ, सेम्पुकी जस्तै हो क्या त्यो चाहिँ, तर लुगाको सेम्पुकी हो क्या। त्यो देख्न चाहन्छु तपाईँहरूलाई, अनि हेर्नु होला। अनि भिडियो के कस्तो हुन्छ कमेन्ट गर्दै गर्नु होला। भ्लग हाल्नु पनि अलिकति ढिलो भइरहेछ, हाल्नु मन लाग्दैन यार, कामले झ्याम बनाएको छु झ्यामपतल। एउटा चाहिँ यो यस्तो लागेको क्या, आज पनि गर्मी गर्मी चाहिँ एउटा माथि एउटा तल लाग्यो क्या। त्यस कारणले बुढीले दिएको छ, म ब्यागमा तपाईँहरूलाई देखाउँछु होइन। मलाई चाहिँ यस्तो दिएको छ, देख्न सक्नुहुन्छ है, यो खालको दिएको छ, हेर्नु न यस्तो मजाको छ यहाँ छ। यसबाट चाहिँ मलाई ल्याइदिएको बुढी आमाले गिफ्ट। यो चाहिँ के छ भने होइन, यो भित्र चाहिँ तपाईँको यहाँ पुरै मोटर लाएर फेर फेर त्यो आगोमै देख्न सक्नुहुन्छ, यहाँबाट चाहिँ हावा आउँछ। अनि गर्मी कतै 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 भएपछि तपाईँको यहाँबाट हिँडेर त्यो लाएर साइकलमा हिँड्नु सकिन्छ क्या। यस्तो गर्मी छ कि मास भन्नु न के भने घाम लाग्छ त मर्ला जस्तो हुन्छ, अब हिँड्दा हिँड्दा यत्रो पसिना आउँछ है। त्यही कारणले अब बुढीले म ल्याइदिन्छु, सस्तोमा पाइन्छ यस्तो र तिमीलाई थाहा छैन होला भनेर यसो खोजेर ल्याइदिएको, सस्तोमा पाइन्छ अरे त्यो त भनेर। जस बुढीले अत्याधिक ल्याइन्छ, के के ल्याइन्छ, के के ल्याइन्छ, घरि के गरिन्छ, अति माया गर्ने क्या होइन। काममा चाहिँ सिरियस भन भने यस्तो कराउँछ फेरि थर्काउँछ होइन। काममा लास्टमा हाँस्ने बानी मेरो फेरि खितित्त यो दाँत देखाउने बानी, अनि दाँत देखाउने बानीले गर्दा अलिकति थर्काउँछ नि बेला बेलामा। अनि बाहिर गएपछि त के के त्यो चाहिँ खानेकुराहरू पनि दिइरहेको छ। आलु थिएन, मैले चाहिँ पैसा सकेको थिएँ कि मसँग, मैले चाहिँ अस्ति सस्तो चामल पाउँथ्यो भनेको थिएँ नि त, सस्तो चामल पाउँथ्यो 5000मै। अनि मैले एक मान मात्रै पैसा राखेको, अरू सबै घरतिर पठाइदिएँ। अनि त्यस कारणले गर्दा मेरो पैसा ठ्याक्कै सकियो। अनि बुढीलाई भनिदिएको चामल सकिएर पैसा सकियो, अब के गर्ने तनावमा छु भनेको थियो। ल ठिक छ, स्यालेरी आएपछि दिएँ नि त, म ल्याइदिन्छु भन्यो। बुढीले चामल सामल ल्याइदियो। अनि त्यस्तै अब सबै त चामलै किनेर दियो भने त त्यो त साध्य हुँदैन होइन। जे होस् नभएको बेला सहयोग चाहिँ गरिदिन्छ बुढीले होइन।
त्यसकारण यो लाएर हेर्छु कस्तो हुँदो रहेछ। सुरुरु हावा आउँछ होला होइन, एकछिन हेरौँ कस्तो हावा आउँदो रहेछ। अब के चाहियो त, यति भएपछि भन त। सरी गोजीभित्र ब्याट्री स्टार्ट भइसक्यो तपाईँको। ब्याट्री यो चार्जर पनि यहीँ छ, देखाइहाल्छु कस्तो गरौँ यो। बरु चार्ज पावर बटन चाहिँ उसलाई होला जस्तो क्या, यो माटो हुने के अरे यो हुने रहेछ। हावा सरर आइसक्यो साथी, साइडले सरर चल्छ, आनन्दसँग हिँड्यो। यतिको भएपछि भयो नि त मस्त लाएर। त्यस कारणले राम्रो चाहिँ गर्नुपर्छ। जापानिजहरूलाई चाहिँ जति करायो भने एकदम खावाई यासासी कति राम्रो नि त भनेपछि त मक्खै हुन्छ अनि माया गर्छ क्या। यस्तो ल्याएपछि हावा सरर छिरेछ, गर्मी थियो यहाँ, अहिले शीतल शीतल पवन भइरहेछ क्या। त्यस कारणले यति भन्नको लागि तपाईँहरूलाई मैले भिडियो बनाएको। त्यस कारणले तपाईँहरूलाई पनि कोही कोहीलाई कोही जापानिजहरू चाहिँ धेरै राम्रो भने उनीहरूलाई चाहिँ कहिले पनि नराम्रो नभन्नु क्या। सधैँभरि एकदम उनीहरूको अगाडि चाहिँ विनम्र भएर एकदम होइन, एकदम यासासी भएर एकदम जति कराए पनि हाई भनेर एकदम मिल्ने गएपछि केही पाउनु छ भने त केही गुमाउनु पऱ्यो नि त होइन। त्यहाँदेखि मस्त घुमाउने उनीहरूलाई चाहिँ जे चाहिन्छ त्यही उस गर्छ होइन। हो जे गर्नु उसले चाहेको छ त्यसलाई चाहिँ न केही पनि नभने जति कराए पनि ओके हाई गोमेनासाई मोसियाकी गोजाइमासे गोमेनासाई माचियाके त भन्ने होइन। एकदम मिस्टेक गरेँ यताउता भयो एकदम गल्ती भन्ने, त्यति भएपछि मलाई आनन्द भइगयो। हस् धन्यवाद। यो साइकल पनि फाइनली बनिसक्यो। मेरो साइकल पनि त्यही बुढीले बनाइदिएर ल्याएको क्या। साला हरामी यार, तेन्चोलाई सोधेको मलाई वाखारी मासेन कोनो खान्जे वा छेत्तो भनेर चाहिँ त्यता टाढिहाल्यो त्यसले होइन, तेन्चोले। अनि त्यसपछि बुढीले लगेर बनाइदिएर मेरो सबै आफ्नै गाडीमा लगेर घरि के गरेर म अस्ति खाट थिएन, खाट पनि ल्याइदियो। बेड नभएर खारा इत्तै कर सिकोतो कि नाइ गोमेनासाई भनिदिएको थिएँ होइन। हुन्थ्यो त्यसको खै हुन्थ्यो खारा इत्तै देश हेर्नु इत्तै देश भनिदिएको होइन। सर बुढीले चाहिँ चट्ट ल्याएर चाहिँ नि खाट ल्याएर फुत्तै रुममा ल्याएर रुम नम्बर कति हो भनिदिएको, त्यति हो, कता हो भनेको त यस्तो यस्तो हो भनेर बास्य सर भनिदिएको होइन। रुममा भित्र खतरकाइ त रामसान भनेर त नि सरप्राइज दिन्छ क्या यार। त म त छक्क बिक्कुरीसी मासि त। त्यसपछि अनि त आनन्द भयो होइन। अहिले जे होस् सबै ठिकै छ। अरूभन्दा नि पैसा चाहिँ कमाउन सकेको छैन, त्यही नै छ, त्यही गलत छ जिन्दगीमा, त्यही गलत भने त्यही छ जिन्दगीमा नराम्रो भनेको पैसा कमाउन सकेको छैन त्यही हो। यहाँ मलाई सुकेर लौरो जस्तो भइसक्यो जिन्दगी, खानु पटक्कै रुच्दैन, खानु रुच्दैन पटक्कै। आज यसरी ल्याएको छ, यो डाइटिङ यसरी ल्याउँदैछु, के गर्नु भरेलाई यो। म जाँड रक्सी खाने बानी छैन, केरा खाने छ, साग खाने हो, त्यस कारणले को खाने छ। म फेरि जाँड रक्सी खाने बानी छैन मेरो। जब नेपालमा जति खाइयो जाँड खाइयो, अब नेपालमा केही घरमा आएपछि छोडियो। आनन्दसँग हावा छाडिरहेको छ यहाँ, आनन्द शीतल भइरहेछ, योभन्दा के चाहियो। ओके हस् त धन्यवाद। आजको भिडियो के कस्तो हुन्छ हेरेर मनोरञ्जन लिनु होला। तपाईँले पनि यस्तै यस्तै राम्रो जापानिजहरूलाई पाउनुभयो भने उनीहरूलाई चाहिँ नछोड्नुहोस्, किनकि उनीहरू एकदम एकचोटि दया गरेपछि उनीहरू एकदम क्या मस्त लाएर क्या उनीहरूलाई गरौँ गरौँ जस्तो लाग्छ, ए बिचरा यस्तो यस्तो भनेर माया गर्छन्। त्यसैले त्यसो गर्नु होला। हस् त धन्यवाद।